प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपालको राजनीतिमा ठूलो परिवर्तनको संकेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सोचेभन्दा निकै ठूलो सफलता हासिल गर्दै संसदमा 2/3 नजिकको शक्ति प्राप्त गरेको छ। यही परिणामपछि अहिले पार्टीभित्र नयाँ सरकार निर्माणबारे गम्भीर छलफल सुरु भएको छ। मतगणना सकिएसँगै रासोपाको नेतृत्व तह सरकार गठनको रणनीतिमा केन्द्रित भएको देखिन्छ। पार्टीकी सहप्रवक्ता प्रतिभा रावलका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच निरन्तर संवाद भइरहेको छ। औपचारिक भेटवार्ता भने सभापति लामिछानेको स्वास्थ्य अवस्थाका कारण केही समयपछि हुने सम्भावना रहेको बताइएको छ। रासोपाले चुनाव अघि नै बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको थियो। चुनावी परिणामपछि पनि यही योजना कार्यान्वयनतर्फ अघि बढेको देखिन्छ। पार्टीभित्रको तयारी अनुसार चैत्र 5 सम्म संसदीय दलको नेता चयन गरिनेछ। बहुमत प्राप्त दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने संवैधानिक व्यवस्था भएकाले त्यसपछि बालेन शाह प्रधानमन्त्री बन्ने प्रक्रिया अघि बढ्नेछ। रासोपाका नेताहरूका अनुसार मन्त्री चयनको प्रक्रिया पनि प्रधानमन्त्री बन्ने व्यक्तिको प्राथमिकतामा आधारित हुनेछ। बालेन निकट नेताहरूले प्रधानमन्त्रीले सहज रूपमा काम गर्न सक्ने टिम निर्माण गर्नु आवश्यक हुने बताएका छन्। त्यसैले मन्त्री छनौट कुनै किसिमको राजनीतिक लेनदेनको आधारमा नभई क्षमता, अनुभव र विश्वासको आधारमा हुने संकेत दिएको छ। काठमाडौँ 3बाट निर्वाचित सांसद राजुनाथ पाण्डेले पनि यही धारणा व्यक्त गरेका छन्। उनका अनुसार संसदीय व्यवस्थामा प्रधानमन्त्रीले आफ्ना विश्वासिला र काम गर्न सक्ने व्यक्तिलाई मन्त्री बनाउने अभ्यास सामान्य हो। त्यसैले भावी प्रधानमन्त्री बालेन शाहले आफूलाई सहयोग गर्न सक्ने सक्षम व्यक्तिहरूलाई क्याबिनेटमा समेट्नेछन्। रासोपाका केही नेताहरूले त मन्त्री बन्नका लागि अहिले कुनै दौडधुप वा प्रचार आवश्यक नरहेको बताएका छन्। पार्टीभित्र यस्तो सन्देश दिनुको उद्देश्य सरकार गठन प्रक्रियालाई पारदर्शी र व्यवस्थित बनाउने रहेको बुझिन्छ। नयाँ राजनीतिक शक्ति भएको कारण रासोपाले पुराना राजनीतिक अभ्यासभन्दा फरक शैली अपनाउने प्रयास गरिरहेको सन्देश पनि यसबाट देखिन्छ। सरकार गठनसँगै समानुपातिक प्रतिनिधिको विषय पनि महत्त्वपूर्ण बनेको छ। समानुपातिक मतको आधारमा रासोपाले ठूलो संख्या प्राप्त गर्ने अनुमान गरिएको छ। अन्य दलहरू जस्तै काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा तथा अन्य साना दलहरूले पनि केही सिट पाउने देखिन्छ। समानुपातिकतर्फ संसद चयन गर्दा संविधान र निर्वाचन आयोगले तोकेको विभिन्न क्लस्टर मिलाउनु पर्ने हुन्छ। दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न दलहरूले सूची तयार गरेका छन्। आयोगले दलहरूले पाएको मतका आधारमा सिट संख्या निर्धारण गरेपछि सोही सूचीबाट संसद चयन हुनेछन्। निर्वाचन आयोगले सम्पूर्ण प्रक्रिया पूरा गरेपछि राष्ट्रपति समक्ष प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन बुझाउनेछ। प्रतिवेदन बुझाएपछि मात्र नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया औपचारिक रूपमा सुरु हुनेछ। आयोगका अधिकारीहरूका अनुसार चैतको पहिलो साताभित्र नयाँ सरकार गठनको बाटो खुल्ने सम्भावना छ। नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको रासोपामाथि अहिले ठूलो जिम्मेवारी पनि आएको छ। जनताले दिएको विश्वासलाई कसरी व्यवहारमा रूपान्तरण गर्ने भन्ने चुनौती पार्टीको नेतृत्व समक्ष छ। विशेष गरी भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रशासनिक सुधार जस्ता विषयमा पार्टीले चुनावी अभियानका क्रममा गरेका प्रतिबद्धताहरू अब परीक्षाको चरणमा प्रवेश गर्नेछन्। यसकारण पनि नयाँ सरकारको संरचना र मन्त्री चयन प्रक्रियालाई निकै चासोका साथ हेरिएको छ। यदि सक्षम र प्रभावकारी टिम निर्माण गर्न सकियो भने रासोपाले नेपाली राजनीतिमा नयाँ उदाहरण प्रस्तुत गर्न सक्छ। तर सोचे अनुसार परिणाम दिन नसके जनताको विश्वास छिट्टै कमजोर हुने जोखिम पनि उत्तिकै रहनेछ।